ल है साथीहरू, हामी चाहिँ आज यता घुम्न आएको, घुम्न भन्दा नि एउटा कामले आएको, काम चाहिँ खत्रै काममा आएको हामी चाहिँ, एउटा काम थियो त्यही भएर चाहिँ आज
ओके बस।
ढाडभरि सियो कुनै के को यत्रो टुप्पो टुप्पो लगाएर आमा
अकुपङ्क्चर।
अकुपङ्क्चर कि ढाडलाई पङ्चर गर्ने अरे,
हावा
ढाडलाई पङ्चर गर्ने अरे। यहाँ कहाँनिर थियो होइन दाइ?
यहाँ छ अलिक निलोमा।
यहाँनिर टिएफसी हेल्थ केयरमा अरे यो चाहिँ। यहाँनिर आएको थियो कि के को अकुपङ्क्चर ढाडभरि पङ्चर लगाएर, ढाडमा पङ्चर लगाएर चाहिँ हामी अब हिँडेको।
ढाड पङ्चर लगाएर होइन हो, गलत अशुद्ध रगतहरूलाई बाहिर निकालेर शरीरमा अनावश्यक रूपमा रहेको हावाको मात्रालाई, अक्सिजनलाई कन्ट्रोल गर्ने त्यो हो।
ए
मैले भनेको होइन, डक्टरले भनेको।
पुरा ढाडभरि पङ्चर लाउँदो रहेछ। मैले त ढाडभरि पङ्चर लगाइरहेको छु। म अहिले तपाईँलाई ढाडमा पनि देखाउँछु। हामी चाहिँ जाँदैछौँ अब त्यहाँ। अब यहाँबाट कहाँको ग्राब गर्नुभयो?
ब्रदर्स।
हजुर, डाइरेक्ट होस्टेल?
ब्रदर्स।
ए ल ठिक छ त त्यसो भए। ल है साथीहरू, हामी चाहिँ फर्किँदैछौँ, जाँदैछौँ। यहाँबाट कति लाग्छ कुनै थाहा छैन। यहाँ यही त अन्त होइन, यो इन्सोर भनेको ऊ यही त, यही हो। ए यही हो यो इन्सोर मलको छेउ के अरे उयसमै रहेछ यो चाहिँ। यता समुद्र छ, उता चाहिँ त रमाइलो हुन्छ, यहाँ उपरतिर एकदम रमाइलो हुन्छ।
त्यो अहिले यताबाट घुमाउँदैछ होइन, त्यो बाटो त्यहीँबाट सिधा खुलेको छ।
अँ ए अन्त त्यहीँबाट त हो। हो यताबाट त नि, हो यतैबाट हो। अस्ति हामी यहीँ त आएको यो न्यु इयरको उयसमा।
यसमा।
अँ हामी मुत्त बस्यौँ यहाँ समुद्रमा चाहिँ त्यो पटाका पड्काउँदो रहेछ, त्यो फायर बक्स होइन?
कम्पिटिसन कम्पिटिसन।
अँ फायर बक्स काउन्ट डाउन भन्छ।
माटो कुरिसक्नु
आमा कति उयो हेर्नु न, चङ्गा के के अरे,
है। पहिला यो सबै पानी थियो,
सबै समुद्र समुद्र।
समुद्र।
यो पछि बनेको रोड होइन यो?
यहाँ पानी थियो नि पहिला।
ल मलेसियाको जङ्गल हेर्नु होला साथीहरू, यहाँ चाहिँ मलेसियाको जङ्गल है, यस्तै हुन्छ यहाँ चाहिँ, एकदमै रमाइलो रमाइलो।
जङ्गल होइन हो, झाडी हो कि।
झाडीको अलिक गलत अर्थ लाग्छ त, जङ्गलै भन्नुपर्छ, यो जङ्गलै हो। ए त्यो उताबाट टापु त त्यहाँ पो पर्दो रहेछ त अन्त।
आएको थियो?
आएको थियो नि।
त्यो टापुमा?
अँ, त्यो टापुमा आएको थियो।
कहिले?
अस्ति नै।
के गर्नु
घुम्न आएको नि बोटमा चढेर।
कहाँबाट?
सातो मलेसियाबाट।
त्यहाँसम्म?
टापुमा।
त्यो पानी पानी हुँदै आएको?
अँ, पानी पानी बोटमा चढेर।
कति लिँदो रहेछ?
40 रुपियाँ थियो।
कतिजनालाई?
एकजनाको 40।
एकजनाको 40? बोटमा त निकै महँगो पर्छ है।
बोटको धेरै महँगो पर्छ। त्यहाँदेखि त्यो इन्सर्ट त्यहाँदेखि त्यो नजिकै पर्दछ त्यो। ढाड बढी पङ्चर लगाएर कति दिन दुख्छ अरे दाइ?
3 दिन।
3 दिन दुख्छ अरे। म त हाई भोल्टेज लगाऊ भनेको कति सहन सक्छ, अझै लगाऊ, अलि हाई भोल्टेज लगाऊ भनेको इलेक्ट्रिक करेन्ट।
कति लाग्यो? 11,000?
खोइ कति लगाएको, चिटिक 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 हान्दो रहेछ। ल यहाँको खानेकुराहरू चाहिँ यस्तै हुन्छ है साथीहरूलाई, हेर्नु होला है।
त्यो पुरानो बाटो है।
यो पुरानो बाटो, पान्ताई उत्रेको बाटो, पुरानो बाटो लग्यो। ल साथीहरू, रुम पनि आइपुग्यो। अब चाहिँ मस्तसँग सुत्ने हो। ढाडमा पङ्चर लगाएर ढाड सबै दुखेर कटकट दुख्न थाल्यो। ढाडमा खत्रै पङ्चर लगाएको छ आज चाहिँ। जिन्दगीमा के के हुन्छ हुन्छ त्यसको अब आजको गाह्रै छ हो। ल होस्टेलतिर पनि आइपुग्यो। ल हेर्नु होला, हाम्रो चाहिँ वरपर होस्टेल यस्तै छ नि, जङ्गलै जङ्गल छ यता। होस्टेलको वरपर चाहिँ हाम्रो यस्तो छ, पुरा लुङ्गी लगाएर हाम्रो केटाहरू पुरै लुङ्गी डान्स लुङ्गी डान्स, साइकलको खाने। हेर्नु होला, क्यारम बोर्ड पनि कतिवटा ठाउँमा त्यहाँ ल्याएको रहेछ अर्को एउटा होइन। है बस। ल हाम्रो चाहिँ क्यारम बोर्ड खेलाइयो। ल साथीहरू, हाम्रो यति नै है आजको चाहिँ। ढाडको फोटो खिचेर देखाउँछु तपाईँहरूलाई म, पङ्चर लगाएको।